नमस्ते, म हो राजकुमार यहाँ। आज भने गाइस म यहाँ बसेको ठाउँको केही दृश्यहरू, केही बजारहरू देखाउँदैछु। हजुरहरूले यो मेरो भिडियो हेर्दै जानुहोस्। ल गाइस, यहाँ हेर्नुहोस्, यो ठाउँ पर ब्रिजमा जानुको लागि यहाँदेखि नै उठेर गएको हुन्छ। ल यहाँको लोकल ठाउँहरू, यो चाहिँ अन्डरग्राउन्ड, यो भित्र मान्छे पसी जानुपर्छ, मुसो जस्तो क्या, टक्कसँगले नि एकैचोटि माथि निस्कन्छ। त्यस्तो किसिमको सेफ्टी छ यहाँ। तपाईँहरू हेर्दै जानुहोस्, म चाहिँ अन्डरग्राउन्डमा तपाईँहरूलाई म लिएर जानेछु है। अब तपाईँहरूलाई यो अन्डरग्राउन्डमा म लिएर जानेछु, तपाईँहरू मेरो साथ भइरहनुहोला। विदेशको सिस्टम के हो भनेर हाम्रो देशको जस्तो होइन, हाम्रो देशमा मात्रै हो बिरालोले पनि बाटो काट्या हुन्छ, बाख्राले पनि काट्या हुन्छ, व्यवस्थाले पनि काट्या हुन्छ, रिक्साले पनि काट्या हुन्छ, गाडीले पनि काट्या हुन्छ, हरेक चिजले काट्या हुन्छ। तर यहाँ चाहिँ त्यस्तो छैन, यहाँ हाइवे अलग्गै हुन्छ अनि लोकल रोड चाहिँ सर्भिस रोड भन्छ क्या, सर्भिस रोड अलग्गै। यो चाहिँ अब मान्छे उयो हो नि। माछा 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 खाने माछा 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 माछा। ल गाइस, तपाईँहरूले अघि देखिसक्नुभयो होला, माछा किनियो ल्याइयो, अब हेरियो हे घरतिर। ल गाइस साथी हो, अब माछा ल्याइयो, अब माछा आज फ्राई गरेर चट्टसँगले छुट्टी मानिन्छ, खाइन्छ। त्यस्तै हो गाइस। ल अब यहाँ ओमानको सिनरी हेर्नुहोस्, कस्तो दामी है, सफा सुग्घर छ यो ओमानमा चाहिँ, क्या दामी। हाम्रो देशमा भए यति बेला जताततै यहाँ हरेक चिजहरू हुन्थ्यो क्या, फोहोर मैला कचराहरू हुन्थ्यो। यहाँ चाहिँ एकदम दामी छ, नम्बर वान छ। हेलो गाइस, यसरी मैले भ्लग बनाइरहँदाखेरि आज गएको सालको याद आयो। गएको साल मैले यति बेला तासुक तङनाममा झुमिरहेको थिएँ धरानमा। र जिन्दगीको यात्रा सँगसँगै र पैसाको चाहिँ तिर्सना सँगसँगै आज यसरी यो ओमानमा म कुदिरहेको छु। डिसेम्बर 1 तारिकतिर इन्डियामा मस्तसँगले माउली घरमा मामा माइजू छ्यामाहरूसँग बहिनीहरूसँग मस्त घुमिँदै थियो यति बेला। तिनीहरू जम्मा म सम्झन चाहन्छु। भुटानसम्म भ्रमण गरेको याद आउँछ। त्यस्तै छ गाइस, मेरो मामा माइजूहरूलाई, भाइ बहिनीहरूलाई, छ्यामाहरूलाई मैले सम्झेको छु। गाइस, यस्तै छ गाइस। ल गाइस,
Wow.
विदेश